आदरणीय दर्शकबिन, हामी अहिले थापाथली चोक स्थित बबरमहल जाने बाटोको बिचमा आइपुगेका छौँ। यहाँ चाहिँ मेलम्चीको पानी फुटेर चाहिँ बाटो अवरुद्ध भइरहेको अवस्था छ। प्रत्यक्ष यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ पाइप फुटेर चाहिँ पानी भल भल रूपमा बगिरहेको अवस्था छ। अब यो खास गरी के कारणले फुट्यो, कस्तो कारणले के भएर फुट्यो भन्ने कुरोको हामी यहाँ विश्लेषण गर्न बसेका छौँ। योभन्दा अगाडि पनि बबरमहलमा मेलम्चीबाट आएको जुन पानीको लाइन छ त्यसमा पनि फुटेर मन्त्रालयसम्म पुगेको थियो, घरसम्म पुग्ने घरभित्र पनि छिरेको थियो। अब यहाँ पनि यस्तो भइरहेको अवस्था छ। यहाँ चाहिँ डोजरले खनेर अलिकति प्वाल बनाएर चाहिँ पानी भलभल रूपमा बगिरहेको छ। यहाँ खाल्डो बनाएको छ, जसले गर्दाखेरि यहाँबाट सवार गर्ने जो यात्रुहरू छन् यात्रुहरूलाई असहज रूपमा असहज वातावरण भइरहेको अवस्था छ। यहाँ बाटोमा सवार गर्ने जो पैदल यात्रुहरूलाई पनि असहज भइरहेको अवस्था छ। हामीले प्रत्यक्ष रूपमा यहाँहरूमा देखाइरहेका छौँ यहाँको अवस्था। अब म यहाँहरूमाझ यो पाइप कहिले फुटेको र के भएर फुटेको तपाईँहरूले देख्नु भएको छ कि छैन भनेर यहाँका स्थानीय बासिन्दा, यहाँका नजिक पसल गरेर बस्नुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई म यो क्वेसन गर्न चाहन्छु। दर्शकबिन, तपाईँ प्रत्यक्ष रूपमा जनसंवाद.com हेरेर बस्नुभएको छ। यता चाहिँ हामी प्रवेश गर्दैछौँ। यहाँ एउटा नमस्कार, हाम्रो जनसंवाद.कममा हार्दिक स्वागत गर्न चाहन्छु दाजु। हजुरको शुभ नाम?
गजेन्द्र मेहता।
गजेन्द्र मेहता। यो चाहिँ कहिले, यो घटना चाहिँ कहिले घटेको थियो?
बिहान करिब आजै बिहान 5 बजेतिर हामीले थाहा भयो।
आज बिहान।
हजुर,
आज बिहान होइन, बिहानको 5 बजे।
बिहानको 5 बजे।
हजुर हजुर। अनि यो बिहान तपाईँले थाहा पाउँदाखेरि यहाँको अवस्था कस्तो थियो? पानी कसरी आइरहेको थियो?
पानी त यहाँ त लगभग 10 फिट माथि हाम्रो सटरसम्म पानी फालिरहेको थियो, मोटर जस्तै पानी सटरमै फालिरहेको थियो।
ओहो, भनेपछि यो पसलभित्र समेत छिर्न आइपुगेको थियो पानी होइन?
छिरेको थियो, लगभग 1 फिट जति यहाँसम्म अहिले चेना पनि छ हाम्रो, यहाँसम्म छँदैछ।
हजुर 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 हजुर।
हाम्रो जुसहरू पनि 3-4 कार्टुन जति गलिसकेको छ, सेउ कार्टुन पनि उ भयो।
ओहो, हजुर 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 हजुर।
यता हाम्रो भित्र यो स्टोर छ, स्टोरमा पनि पानी लगभग 5 फिट पानी थियो, नगरपालिका बिहान फाले हो त्यो पानी, त्यहाँ पनि हाम्रो धेरै क्षति भयो। त्यहाँ बाइक पनि हाम्रो पार्किङमा थियो, पुरै डुबेर, पुरै बाइक पनि डुब्यो।
बाइक पनि डुब्यो। भनेपछि आज बिहान दर्शकबिन, आज बिहान 5 बजेको दृश्य रहेछ। हाम्रो यहाँ एकजना फलफुल पसले हाम्रो दाजु बोल्दै हुनुहुन्छ। अब यहाँ यो बाटो पिच गरिएको बाटो हो। पिच गरिएको बाटोमा अकस्मात फुटेर चाहिँ पानी कसरी आयो?
अब सर कसरी आयो त्यो त
कस्तो एकदमै एकदमै फोर्स रूपले पानी बगिरहेको थियो।
हजुर, एकदमै फोर्स लाग्यो, मान्छे त्यहाँ पऱ्यो भने मान्छे पनि ढाल्थ्यो, त्यस्तो थियो पानीको फोर्स।
भनेपछि त्यस्तो मान्छे ढल्नेसम्मको एउटा पानीको फोर्स फोहोरा आएको थियो होइन?
हजुर, फर आएको थियो।
ल धन्यवाद, धन्यवाद हजुरलाई। दर्शकबिन, हामी प्रत्यक्ष रूपमा यहाँहरूमा देखाइरहेका छौँ। अब यहाँ हामी यहाँबाट आवत जावत गर्ने जति पनि पैदल यात्रुहरू छन् उहाँहरूलाई पनि समस्या भइरहेको अवस्था छ। थापाथलीबाट बबरमहल जाने रोडमा चाहिँ मेलम्चीको पानी फुटेर बाटो अवरुद्ध भइरहेको अवस्था छ। यहाँ चाहिँ ट्राफिकहरूले चाहिँ यहाँ यता बाटो छैन भनेर घुमाएर पठाउनु भएको छ। सवारी साधनहरूलाई चाहिँ यहाँबाट फिर्ता पठाइरहेको अवस्था छ। अब यहाँ यस्तो भइरहेको छ, के कारणले फुट्यो, कस्तो कारणले फुट्यो यो मेलम्चीको पानी? अस्ति नै पनि यो बबरमहलमा फुटेको थियो भने अहिले आज बिहान 5 बजे पनि यहाँ थापाथलीबाट बबरमहल जाने रोडमा फुटेको छ। त्यही भएका कारण यहाँ दैनिक रूपमा बिहानदेखि बेलुकासम्म 24 घन्टा सवार गर्ने जति पनि सवारी साधनहरू छन् असहज अवस्था भइरहेको छ, गन्तव्यसम्म पुग्न सकिरहेको छैन। आदरणीय दर्शकबिन, अहिले हामी जुन थापाथली चोकबाट बबरमहल जाने बाटोको बिचमा जुन मेलम्चीबाट आइरहने पानीको पाइप फुटिरहेको अवस्था हामीले अघि नै देखाइसकेका छौँ। यस सम्बन्धमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता ज्यू हुनुहुन्छ, उहाँलाई हामी जनसंवाद.कममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
प्रवक्ताज्यू, यो खानेपानीको पाइप हजुरको यो बबरमहलमा पनि अस्ति नै फुटेको थियो, अहिले आएर यहाँ थापाथलीबाट बबरमहल जाने बाटोमा पनि फुटिएको अवस्था छ। यो चाहिँ के कारणले र कसरी फुटेको हो?
अब यस्तो हुन्छ हेर्नुहोस्, जस्तो अब हाम्रो चाहिँ अहिले काठमाडौँ उपत्यकाभरि नेटवर्कहरू छन् र अब यो नेटवर्क भनेको बल्क डिस्ट्रिब्युसन सिस्टमसँग रिलेटेड नेटवर्क हो होइन।
हजुर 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 हजुर
र अब यहाँ पाइपहरू फुट्दाखेरि अथवा लिकेजका घटनाहरू देखिँदाखेरि काहीँ पनि एउटै कारणले मात्र भएको छैनन् क्या, त्यसका विभिन्न कारणहरू छन् होइन। अब पहिला अब बबरमहलको कुरा गर्नुभयो यहाँले, जस्तो बबरमहलमा डाइरेक्टली हेर्दाखेरि त्यहाँ विद्युत प्राधिकरणले काम गरिरहेको थियो, त्यही हुनाले त्यो थर्ड पार्टी ड्यामेजको रूपमा नै त्यो इन्स्ट्यान्ट देखियो त्यो घटना होइन।
हजुर हजुर
अब यहाँको अवस्था हेर्नुहुन्छ भनेदेखि यहाँ पनि अब हामीले अध्ययन गर्दैछौँ होइन, त्यहाँ पाइप चाहिँ त्यसरी चिरिएछ। अब त्यो अवस्था हेर्दाखेरि चाहिँ के देखिन्छ भने जस्तो अब अहिले तत्कालको रूपमा क्षति नभइकन पहिला कुनै बखतमा चाहिँ नि थोरै चाहिँ क्षति पुगेको पाइपमा होइन, जुन चाहिँ त्यो बेलामा चाहिँ नि क्षतिको रूपमा देखिएन, तर अब अहिले रहँदा बस्दा अब पानीको प्रेसरहरू पनि बढ्दै गयो होइन, अनि यो वितरणको चाहिँ कामहरू चाहिँ अगाडि बढ्दै गयो।
हजुर हजुर
अब त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले के त भन्दाखेरि त्यो प्रेसरहरू हुँदाखेरि अब जहाँनिर चाहिँ नि हिजोको दिनमा होइन जुन चाहिँ सुसुप्त अवस्थामा रहेको क्षति थियो त्यो चाहिँ अहिले त्यो विक पार्टमा चाहिँ यसरी चाहिँ ड्यामेज भएको देखिन्छ।
हजुर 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 हजुर। अब यसो हेर्दाखेरि हामीले प्रत्यक्ष रूपमा तल पाइपमा हेर्दाखेरि पानी भलभल बाहिर निस्किरहेको अवस्था छ। अब यो यसो हेर्दाखेरि यो पाइप कमसल खालको प्रयोग भएको हो कि भन्ने पनि एक किसिमको जनगुनासो छ, के छ हजुर?
अब पाइपको चाहिँ नि गुणस्तरको सम्बन्धमा त्यसरी कमसल प्रयोग गर्दै भन्ने सम्भावनामा चाहिँ नि असाध्यै न्यून हुन्छ अथवा त्यो हुँदै हुँदैन हेर्नुहोस्।
हजुर हजुर
किनभने जस्तो अब यो नेटवर्ककै कुरा गर्नुहुन्छ भनेदेखि अब यो चाहिँ इन्टिग्रेटेड रूपमा एकीकृत रूपमा काठमाडौँ उपत्यकाभरिको जनसङ्ख्या, यहाँ वृद्धि हुन सक्ने जनसङ्ख्या होइन, त्यो सबैलाई चाहिँ आकलन गरेर एकीकृत रूपमा योजनाबद्ध ढङ्गले चाहिँ विस्तार गरेको पाइपलाइन हो।
हजुर हजुर
र त्यो पाइपलाइन विस्तार गर्दाखेरि जस्तो कुन एरियामा होइन कति चाहिँ नि पानी आवश्यक पर्छ, कति जनसङ्ख्या हुनसक्छ, कति पानी आवश्यक पर्छ, त्यो आवश्यक पर्ने पानीलाई नि चाहिँ कस्तो खालको चाहिँ नि कति प्रेसर थाम्ने चाहिँ पाइप आवश्यकता पर्छ, त्यसको गुणस्तर के हुन्छ भनेर क्वालिटी एसुरेन्स प्लान चाहिँ नि स्वीकृत गराएर त्यसपछि बल्ल चाहिँ यो पाइप खरिदको प्रक्रिया अगाडि बढाइया हुन्छ। र पाइप खरिदको क्रममा पनि जस्तो थर्ड पार्टी इन्सपेक्सन भन्ने स्वतन्त्र रूपमा तेस्रो पक्षबाट चाहिँ नि पाइपको गुणस्तरको टेस्ट गराउने, अनि पोस्ट डेलिभरी भइसकेपछि पनि त्यसको टेस्ट गराउने होइन।
हजुर
र त्यो सँगसँगै यहाँ इन्स्टलेसन भइसकेपछि पनि फङ्सनल ग्यारेन्टी टेस्ट गरेर मात्रै अनि हामी चाहिँ वितरणको कामहरूलाई चाहिँ अगाडि बढाउँछौँ हेर्नुहोस्। अब त्यही कारणले गर्दाखेरि अब पाइपको गुणस्तरको चाहिँ सम्भावना एकदमै न्यून हो होइन, न्यून हो।
हजुर हजुर हजुर
तर के हुन्छ भन्दाखेरि जस्तो तपाईँहरूले पनि देखिरहनु भएको छ होइन, अब यही सडक छ, यही सडकमा चाहिँ हामी थुप्रै खालको चाहिँ पब्लिक युटिलिटी अपरेटरहरूले काम गरिरहेका छौँ।
हजुर हजुर हजुर।
टेलिकमको यहीँ छ, विद्युत प्राधिकरण यहीँ छ, केयुकेल यहीँ गरेको छ, अरू ढल यहीँ छ, उपभोक्ता समितिले यहीँ काम गर्छन् होइन, त्यो लगायत थुप्रै कामहरू हुन्छ। अब
यस विषयमा इन्जिनियरिङ पार्टमा त्यस्तो खालको कमी कमजोर त केही भएको छैन नि प्रवक्ता?
होइन त्यस्तो देखिँदैन हेर्नुहोस्, त्यस्तो अब अहिले हेर्दाखेरि चाहिँ त्यो देखिँदैन। मैले अघि पनि भने, किन भन्दाखेरि यो चाहिँ नि इन्टिग्रेटेड रूपमा डिजाइन गरेर चाहिँ गरिएको योजना हो होइन।
हजुर।
काहीँ काहीँ पर्टिकुलर चाहिँ यति एरियाका लागि मात्रै भनेर गरियो होइन, यो होल काठमाडौँ उपत्यकाभरि र भविष्यमा चाहिँ सहरीकरण हुन सक्ने सम्भावनालाई समेत मध्यनजर राखेर चाहिँ नि विस्तार गरेको योजनाहरू हुन्।
अब आज बिहान 5 बजेको घटना रहेछ यो, होइन?
त्यसै हजुर।
जस्तो अघिल्लो हप्तातिरको बबरमहल डुब्यो, अब यहाँ पनि करिब करिब चाँडै चाहिँ थाहा भएर अहिले चाहिँ पानी रोकिएको अवस्था, पानी थोरै मात्र गइरहेको अवस्था रहेछ।
अब यस्तो घटनाहरू काठमाडौँ उपत्यकामा अरू ठाउँमा पनि घट्न सक्ने सम्भावना के कति छ?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब दुर्घटनाको कुरा होइन, यो एक्सिडेन्ट भन्ने कुरा त नि सम्भावना सधैँ रहन्छ र जहाँसुकै पनि रहन्छ होइन। तर के हो भन्दाखेरि नि हाम्रो प्रयास भनेको त्यसलाई चाहिँ न्यूनीकरण गर्ने हो, मिनिमाइज गर्ने हो र सकेसम्म हुनै नसक्ने अवस्था चाहिँ सिर्जना गर्ने हो।
यो बबरमहलको समस्या त समाधान गरिसक्नुभयो होइन?
बबरमहलको समस्या समाधान भइसकेको छ। अब यहाँ पनि हामी चाहिँ सायद अब तत्काल चाहिँ मर्मतको कामहरू गर्छौँ होइन।
अब यहाँको चाहिँ कति दिन लाग्ला?
अब यहाँहरूकै अगाडि छ, देखिरहनु भएको छ। अब हाम्रो चाहिँ त्यो जेसिबीदेखि लिएर आएर सबै काम गर्ने मान्छेहरू पनि आइसक्नु भएको छ होइन। अब हामी चाहिँ तत्कालै सुरु गर्छौँ
लगभग कति दिन जतिमा सकाउनुहुन्छ हजुरहरूले?
होइन। अब त्यो चाहिँ अहिले भन्न सकिँदैन, अहिले तत्कालै पनि चाहिँ हामी नि केही घन्टामै पनि गर्न सक्ने अवस्थाहरू पनि रहन्छ।
हजुर। पाइप चाहिँ यहाँ गाडीमा रेडी भएर त्यहाँ राखेको रहेछ होइन।
हो त्यहाँ
अब यो जोडिसकेपछि यहाँको समस्या समाधान होला।
हजुर हुन्छ, समस्या समाधान।
हस्, जनसंवाद.कमका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् ल हस्, धन्यवाद।